13th इक्यान एजुकेसन फेयरमा रिभ्यूहरू कलेक्ट गर्ने क्रममा हामी इक्यानका प्रेसिडेन्ट सरसँग पनि केही रिभ्यूहरू लिनेछौँ। Welcome sir.
हजुर, thank you.
आज इक्यानको अन्तिम दिन, how you feeling?
सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले 2008देखि सुरु गरेको यो मेला आज 13औँ संस्करणको आज अन्तिम दिनमा हामी आइपुगेका छौँ। अस्ति 26 गतेबाट आज 29 गतेसम्म चलेको यो मेलामा हिजोभन्दा आज, हिजोका मेलाहरूभन्दा आज अलि पृथक, विद्यार्थी अभिभावकको अलि बढी बाक्लो उपस्थिति, विदेशका कलेज युनिभर्सिटीहरूको अलि बाक्लो प्रेजेन्स र हाम्रा इक्यानका मेम्बरहरू पनि अहिले ग्लोबल्ली लिने ट्रेनिङहरू मोर देन 83% चाहिँ जुन ट्रेनिङ लिएका नेपालमा एजेन्ट्सहरू छन्, 83% एजेन्टहरू चाहिँ इक्यानका मेम्बर भएका कारणले, यथार्थपरक सूचना प्रवाह गरेको कारणले विद्यार्थीहरूभन्दा पनि अभिभावकहरूको बढी घुइँचो चाहिँ मैले पाएँ। हामीले उपस्थितिको हिसाबले हामी सफलता प्राप्त गरेको जस्तो हामीलाई फिल भइरहेको छ। तर शुक्रबारको दिन अलिकति पानी परेको कारणले प्रायः गरिकन शुक्रबार, शनिबार र आइतबार पहिलो दिन अलिकति ओपनिङमै अलिकति टाइम लाग्ने, तर दोस्रो, तेस्रो, चौथो दिनमा अलिक बाक्लो उपस्थिति हुने थियो। शुक्रबार पानीको कारणले चाहिँ केही समस्याहरू उत्पन्न भयो, तर समग्र रूपमा भन्यो भने पानीका बावजुद पनि विद्यार्थीहरू अभिभावकहरू जसरी छाता ओढेर भिजी भिजी आउनुभएको थियो, त्यसले चाहिँ एउटा हामीप्रतिको एउटा विश्वास, जनमानस, विद्यार्थी अभिभावकहरूको हाम्रो विश्वासले चाहिँ हामी अरू थप उत्साहित भएका छौँ।
पास्ट ट्रेन्डहरूलाई हेर्दाखेरि चाहिँ करेन्टली यो इक्यानमा नयाँ कुरा के छ त?
मैले अघि भने जस्तै उपस्थितिको हिसाबले युनिभर्सिटी कलेजहरूको बाक्लो चाहिँ उपस्थिति छ र पहिला पहिला विद्यार्थीहरू बढी काउन्सिलिङको लागि आएको देख्थेँ। अहिले चाहिँ प्यारेन्ट्स र विद्यार्थी सँगसँगै एउटा स्टुडेन्ट्सले आफ्नो प्यारेन्ट्स पनि लिएर आएको देख्दाखेरि चाहिँ अझै भरपर्दो, यसको विश्वसनीयता अझै बढेको जस्तो मलाई फिल भयो। र जति पनि यो बिचमा +2 सकिएपछि, ब्याचलर्सको एक्जाम सकिएपछि हरेक चाहिँ होटलहरूमा फेयरहरू हुन्थे, हरेक स्कुल कलेज कलेजमा गएर विभिन्न देशका युनिभर्सिटी कलेजहरूले विद्यार्थी र अभिभावकलाई आकर्षित गर्ने काम गर्थे। तर विद्यार्थीहरूले ती सबै कुराहरू एउटा फर्मालिटिजहरू भए पनि विदेश अध्ययनका निम्ति र हायर एडुकेसन पर्स्यु गर्नको निम्ति परामर्श लिनको निम्ति चाहिँ इक्यान मात्रै एउटा यस्तो मेला हो भन्ने कुराको चाहिँ यो मेलाले थप पुष्टि गरेको कुरा चाहिँ मैले पाएँ।
हजुर। अनि इक्यानमा यति धेरै पार्टिसिपेन्ट्सहरू छन्, उहाँहरूको कोअपरेसन चाहिँ कस्तो रह्यो त यो वर्ष?
पक्कै पनि इक्यानले आफूले एउटा स्लोगन गरेको छ, "Get counselling only from ICAN member." यदि मेम्बरहरू चाहिँ यो मेलामा उपस्थित भए तापनि नभए तापनि इक्यानले बनाएको आफ्नो अब्जेक्टिभ्स, जति पनि परामर्शदात्रीहरू छन्, सबै परामर्शदात्रीहरूले इक्यानका मेम्बरबाट, जति पनि विद्यार्थी अभिभावकहरू छन्, तिनीहरूले काउन्सिलिङ लिनु पर्दाखेरि इक्यानका मेम्बरबाट मात्रै लिनुपर्छ भन्ने कुराको हामीले पुष्टि पार्यौँ। हामीले त्यसलाई चाहिँ एउटा यथार्थमा लिएर आयौँ, जसको कारणले सबै मेम्बरहरूको यो हाम्रो मेला हो, यो हाम्रो चाहिँ एउटा ठुलो इभेन्ट हो भन्ने हिसाबले 413वटा परामर्शदात्रीहरूले एउटा ठुलो कोअपरेसन गरेको चाहिँ हामीले पायौँ।
सो आगामी दिनहरूका लागि चाहिँ हजुरहरूको प्लान के छ त?
अहिले मलाई यो सुरुदेखि नै म यो मेलासित म विगतका दिनहरूमा मेरो आफ्नो पोजिसनिङ इक्यानभित्र रहँदाखेरि पनि मैले हेरिरहेँ र डाइरेक्टली इन्डाइरेक्टली म अलिकति मेलासित अलिकति रिलेटेड भएको कारणले अबको मेला चाहिँ एसइईको जुन +2को एक्जाम सकिसकेपछि 2 हप्ताभित्रमा एउटा चाहिँ मेला गर्न सक्यो भने कम्तीमा यो मौसमको कारणले कहिलेकाहीँ प्रतिकूल अवस्था रहँदाखेरि पनि त्यसलाई त्यसबाट बच्न सकिन्छ भन्ने मलाई लागेको छ। र अहिले अब्रोड स्टडीको लागि बढी भयो भने त्यो बेलामा गऱ्यो भने हामीले टेस्ट प्रिपरेसनका प्रोफिसियन्सी सर्टिफिकेट लेभलका इङ्ग्लिसका जति पनि टेस्टहरू गराउँछौँ, त्यो टेस्टहरू गर्नको लागि पनि राम्रो एउटा प्लेटफर्म क्रिएट हुन्छ जस्तो चाहिँ मलाई फिल भइरहेको छ र त्यो त्यसरी सचिएर जानुपर्छ जस्तो मलाई लाग्छ।
Thank you, हजुरले इक्यानको ओभरअल रिभ्यू गरिदिन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका मेम्बरहरू नेपालको शिक्षा मन्त्रालय अन्तर्गत स्वीकृति प्राप्त भएका संस्थाहरू हुन्। तिनीहरूले शिक्षा मन्त्रालय अन्तर्गतको टिआइटिआईबाट चाहिँ ट्रेनिङ प्राप्त ती एजेन्टहरू हुन् र तिनीहरूले विश्वमा लिने विभिन्न खालका ट्रेनिङहरूमा हामी 83% चाहिँ हाम्रा मेम्बरहरूले त्यो सर्टिफाइड एजेन्टहरू भएको कारणले त्यो हामी होल्ड गर्छौँ। त्यसो हुँदाखेरि इक्यानका मेम्बरहरूले दिने परामर्श विश्वसनीयता छ। इक्यानका मेम्बरहरूले विद्यार्थी र अभिभावकहरूलाई भर्नाको लागि मात्रै काउन्सिलिङ परामर्श गर्दैनन्। उनीहरूले उसको करियर बिल्डिङको लागि र फर्दर स्टडिज ओभरसिजमा गऱ्यो भने पनि फर्केर आइसकेपछि नेपालमा कस्ता खालका प्लेटफर्महरूमा उनीहरू आफू कामयाबी हुन सक्छन् भन्ने हिसाबले एउटा माइन्युटली एसेसमेन्ट गरेर विद्यार्थी र अभिभावकलाई गाइडलाइन गरेको कारणले सम्पूर्ण अभिभावकहरू, विद्यार्थीहरूलाई मैले इक्यानका मेम्बर अर्गनाइजेसनहरूबाट मात्रै परामर्श लिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हाम्रो स्लोगन पनि छ, "Get counselling only from ICAN member." त्यो कुराको दिनादिन पुष्टि भइरहेको छ र सम्पूर्णलाई त्यही खालको अपिल गर्न चाहन्छु।
सर, समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, thank you.